शिक्षाको माध्यमबाट राष्ट्रले नाम चिनाउने काम चाहिँ तपाईँ प्राइभेट स्कुलले गर्नुभएको छ। आज संसारभरिका टप युनिभर्सिटीहरूमा बच्चा बच्चीहरूले स्कलरसिप पाउन, जागिर पाउन, संसारका कम्पनीमा चाहिँ नेपालका विद्यार्थीले काम कसैले पाएको छ भने 99.9% चाहिँ प्राइभेट स्कुलमा पढेका विद्यार्थीले पाएको छ। हामी यो देशको लागि भोलिन्टियर काम गर्ने मान्छे हो, भोलिन्टियर काम गर्ने सिपाही हो। हाम्रो रगत, हाम्रो पसिना देश बन्नमा जाओस्। अङ्ग्रेजीमा एउटा प्रभाव छ, cricket is life solutions focusing on fearless difficulty and success भन्छ। वास्तवमा अप्ठ्यारो अवस्थामा आफन्तको अनुभूति हुन्छ। यो हामीले स्कुलमा, समाजमा, घरमा सम्झाउनुपर्छ। दुःखको बेलामा आफन्तको अनुभूति हुन्छ भन्ने कुराहरू हामीले सम्झाउनुपर्छ। काठमाडौँ जिल्लाका अध्यक्षज्यू, प्याब्सनका सह अध्यक्ष सर्दे गोपाल आचार्यज्यू, केन्द्रीय उपमहासचिव जसले यो कार्यक्रमलाई संयोजन गर्नुभएको छ, प्रदेशका प्रमुखज्यू, विभिन्न तहमा रहनुभएका प्याब्सनका साथीहरू, पोर्टफोलियो स्थापित भएको छ, पत्रकार मित्रहरू जसले एउटा परिवर्तनको तपाईँहरू सम्भाग हुनुहुन्छ र निजी क्षेत्रलाई तपाईँहरूले एउटा मित्रताको एउटा रेखाभित्र हामीलाई लिनुभएको छ र सधैँ सहयात्राको चाहिँ सम्भावना दिनुभएको छ। म सबैलाई हार्दिक स्वागत, नमस्कार र हार्दिक धन्यवाद दिन चाहन्छु। म आज अत्यन्तै खुसी छु। परिवारमा यस बेला बुवा आमाहरू खुसी हुनुहुन्छ जब सन्तानको जेठो छोराले अरू सन्तानको भरण पोषण गर्ने एउटा बाटो खोज्छ। आज पक्का काठमाडौँ जिल्ला सेकेन्ड सेन्टर भएको छ। म आजका सभापति नवराज भट्टज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गडगडाहट तालीले उहाँलाई उत्साह बढाइदिनु भएको छ। प्याब्सन केन्द्र मुठीभित्र रहन चाहँदैन। हिजो श्रद्धेय वरिष्ठ सल्लाहकारले भन्नुभयो, हामी र तपाईँहरूको बिचमा के फरक छ? हामी पनि त बेसबाटै आएको हो नि, आधारबाट आएको हो नि। त्यो शब्द मेरो लागि गरुङको शब्द लाग्छ, टिकाराम गुरुजी। र म आएको म लिडर बन्न होइन, प्याब्सन बन्न हो। म आएको प्रत्येक लिडरलाई मुठीभित्र राख्न होइन, प्रत्येक पालिकाहरू उत्साहित भएर केन्द्रलाई उच्च बनाउनु, प्रत्येक लिडर्सहरू पर्फेक्टली बुझेको लिडर्स बन्न हो, प्रत्येक प्रिन्सिपल्सहरू कम्प्लिट प्रिन्सिपल बन्न हो, जसको माया विद्यार्थी, अभिभावक, शिक्षक हुँदै राष्ट्रसम्म फैलियोस्, त्यसको लागि हो। म अध्यक्ष भएको एउटा सदस्य मित्र कम्प्लिट राष्ट्रवादी होस् र स्कुलभित्र भगवानको रूपमा स्थापित होस्, जसले यो प्रिन्सिपलले स्कुल नखोलिदिएको भए मेरो बच्चा बच्चीहरू, मेरो जीवन पूर्ण हुन्थेन भन्ने अनुभूति उसले गर्न सकोस्, त्यो रूपमा तपाईँहरू चाहिँ स्थापित हुनुहोस् भन्ने होस्। शिक्षाको माध्यमबाट राष्ट्रले नाम चिनाउने काम चाहिँ तपाईँ प्राइभेट स्कुलले गर्नुभएको छ। आज संसारभरिका टप युनिभर्सिटीहरूमा बच्चा बच्चीहरूले स्कलरसिप पाउन, जागिर पाउन, संसारका कम्पनीमा चाहिँ नेपालका विद्यार्थीले काम कसैले पाएको छ भने 99.9% चाहिँ प्राइभेट स्कुलमा पढेका विद्यार्थीले पाएको छ। त्यसको श्रेय म तपाईँहरूलाई दिन चाहन्छु। र जुन विश्वास नेपाल सरकारले हामीप्रति गर्यो, म नेपाल सरकारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आज अर्को प्रयत्न सुरु भएको छ।
आज यही कार्यक्रम हिजोको वीरेन्द्र सिल्ड भएको भए, राष्ट्रपति रनिङ सिल्ड भएको भए, प्रधानमन्त्री कप सिल्ड भएको भए यसको बजेट 10 करोड हुन्थ्यो, यसको बजेट 10 करोड हुन्थ्यो। आज नवराज भट्ट काठमाडौँको अध्यक्षले यसलाई एउटा 70-80 लाखको बिचमा यो कार्यक्रम सफल बनाउन खोज्नु भएको छ। किनभने यो लाग्ने खर्चको मात्रै कुरा हो, हाम्रो सिपको, हाम्रो मेहनतको, यो समयको यो खर्च हामीसँग काउन्ट हुँदैन। किनभने हामी यो देशको लागि भोलिन्टियर काम गर्ने मान्छे हो, भोलिन्टियर काम गर्ने सिपाही हो। हाम्रो रगत, हाम्रो पसिना देश बन्नमा जाओस्, यो चाहिँ जिल्ला अध्यक्षको सोच हो, यो जिल्ला अध्यक्षको सोच हो। त्यसकारण अब यो देशका विद्यार्थीहरू प्राइभेट सेक्टरबाट जसरी शिक्षाबाट नाम राखेको छ, अब प्राइभेट सेक्टरका विद्यार्थीहरूले खेलकुदबाट नाम राख्ने एउटा ढोका आज खुलिराखेको ढोका फराकिलो बनाउने काम चाहिँ आजको क्रिकेटले गरेको छ। आज क्रिकेट समाजमा बिकेको छ। आज विद्यार्थीहरूले आफूले गरेको मेहनत, आज खेलाडीहरूले आफूले गरेको मेहनतलाई नगदमा रूपान्तरण गर्ने गेम हो क्रिकेट। परिवारलाई सम्मान गर्ने र भरण पोषण दिने एउटा खेल, यो खेलकुदको परिभाषा निकै फराकिलो, निकै फराकिलो छ। यसलाई अङ्ग्रेजीमा एउटा प्रभाव छ, cricket is life solutions focusing on fearless difficulty and success भन्छ। त्यसकारण म यो कार्यक्रमको पूर्ण रूपमा खेलकुद संयोजक भुवन सर, कमिटीका सदस्य सचिव लोकेन्द्र खड्का आज हुनुहुन्न, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, जसले धेरै डिफिकल्टीको बिचमा काठमाडौँ जिल्ला र केन्द्रसँग संयोजन गर्नुभएको छ। उहाँहरूमा रिस छैन, उहाँहरूमा खुसी छ, उहाँहरूको फराकिलो मन छ। त्यसकारण यो सम्पूर्ण खेलको श्रेय र यो सम्पूर्ण खेलको एउटा स्वामित्व प्याब्सन केन्द्र नजिक, बिचमा र टाढा बसेर जताततैबाट सर्कल भएर लिन चाहन्छ। दुःख सुखको केन्द्र सहयात्री बन्न चाहन्छ, सहयात्री बन्न चाहन्छ। र उपत्यकामा हुने क्रिकेट लिगहरू अहिले यति धेरै हुन्छन् र क्रिकेट क्लबहरू यति धेरै खोलेको छ, एकाडेमीहरू यति धेरै खोलेको छ। काठमाडौँ जिल्लाले ती एकाडेमीहरूलाई निरीक्षण गर्ने, नियमन गर्ने र यसको चाहिँ रिपोर्ट पनि तयार गर्ने काम चाहिँ काठमाडौँ जिल्लाले यसको श्रेय लिएर यसको विकासलाई फराकिलो रूपमा लिन्छ भन्ने म आशा गर्छु। म महान अप्ठ्यारो कार्यमा छु, म धेरै बोल्न चाहन्न, तपाईँहरूले बोल्दा बोल्दा बुझ्नु भएको छ। तथापि यस अप्ठ्यारो बिचबाट मिनिमम 5 लाख रुपियाँ केन्द्रबाट म जिल्लालाई यो अहिलेको कार्यक्रमलाई म सहयोग गर्ने म चाहिँ वचन दिन चाहन्छु, वचन दिन चाहन्छु। 5 लाख रुपियाँले पुगेन भने त्योभन्दा माथि काठमाडौँ जिल्लाको अध्यक्षको मन उहाँको मुखमा होइन, मैले कार्यक्रम गरेर गल्ती गरेँ, मलाई फाइनेन्सियली अप्ठ्यारो पऱ्यो भन्ने अनुभूति भएछ भने फेरि पनि केन्द्र त्यो पैसाभन्दा माथि अगाडि बढेर चाहिँ यो कार्यक्रमलाई सफलतापूर्वक यसको बिट मार्ने कुरामा म वचन दिन चाहन्छु। वास्तवमा अप्ठ्यारो अवस्थामा आफन्तको अनुभूति हुन्छ। यो हामीले स्कुलमा, समाजमा, घरमा सम्झाउनुपर्छ। दुःखको बेलामा आफन्तको अनुभूति हुन्छ भन्ने कुराहरू हामीले सम्झाउनुपर्छ। भ्याली पब्लिक स्कुल काठमाडौँ जिल्लाले गर्न लागेको यस कार्यक्रममा 1 लाख रुपियाँ डोनेट गरेर स्कुलको तर्फबाट म तपाईँहरू सदस्य विद्यालयको बिचमा फेरि पनि तपाईँहरूको मनभित्र टाँसिन चाहन्छु, फेरि पनि तपाईँहरूको मनभित्र टाँसिन चाहन्छु। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै, पूर्ण सफलताको कामना गर्दै खेलकुद खेलकुद होइन, उदाहरणीय पिसिएल, सफल पिसिएल बन्न सकोस्, यसको म कामना गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। जय पिसिएल, जय प्याब्सन, नमस्कार।